उपचारमा चाहिँ गरेर छोडिन्छ। यो तपाईँहरूलाई कुनै पनि गरिबीभित्र र पैसाको कारणले मेरो चाहिँ यो अस्पतालभित्र चाहिँ उपचार भएन है, या ठाउँमा उपचार हुन्थ्यो तर मैले भित्रको चाहिँ पैसा तिर्न सकेन, यो कारणले उपचार भएन भने कुनै पनि त्यस्ता पेसेन्ट आउँछन् भने हामीसँग अवगत गराउनुहोस्। या स्रोत भएन भने अरू ठाउँबाट भए पनि हामी साथीभाइहरू, हामीसँगका धेरै साथीभाइहरू कोही युरोप छन्, कोही अमेरिका छन्, कोही अस्ट्रेलिया छन्। म त सानैदेखि बोर्डिङ स्कुल पढेँ हुनाले चाहिँ धेरै साथीहरूको मसितका धेरै डक्टरहरू पनि छन्, उनीहरू बाहिर पनि गएका छन् भने उनीहरूले पनि हेल्प गर्न चाहन्छु। फन्डहरू स्थापना तपाईँहरूलाई सँग गरेर एउटा फन्ड पनि हामी स्थापना गर्छौँ गरिबहरूलाई गर्ने, त्योमा सहयोग गर्नुहोस्। र अब प्राविधिक यो के अरे कुराहरू, अब केन्द्र सङ्घीय अहिले नयाँ सरकार अब भर्खर गठन हुँदैछ, नयाँ सरकारले पनि एउटा शिक्षा स्वास्थ्य रोजगारलाई बढी ध्यान दिन्छु भनेर चाहिँ फोकस गरेको छ र नयाँ सरकारसँग पनि हामी सबै पक्षसँग समन्वय गर्न चाहन्छौँ। हो, जति दिनसम्म यहाँ बस्छौँ, जति दिनसम्म हाम्रो यहाँ म्याद छ त्यति बेलासम्म हामी कुनै पोलिटिक्स खेल्ने छैन, यो दल ऊ दल भन्ने छैन। हामी यहाँको जनताको, आम जनताको चाहिँ के अरे खुसियाली जीवनमा चाहिँ स्वास्थ्यप्रति उहाँको प्रतिबद्धता हुने जुन नेपाल सरकारले चाहिँ के अरे स्वास्थ्यलाई बढी ध्यान दिएको छ, नेपालको संविधानले पनि मौलिक हकमा राखेको छ र शिक्षा स्वास्थ्य रोजगारलाई भन्दा पनि स्वास्थ्य बढी फोकस भएको छ। यो कुरामा चाहिँ के अरे उहाँ सरकारहरूसँग पनि हामीले चाहिँ शान्तिपूर्ण तरिकाले आफ्नो मागहरू राख्नेछौँ। यद्यपि दबाबै दिनु पऱ्यो भने हामी धरना बसेर पनि यो ठाउँले पाउने हक अधिकार कसैले पनि खोज्न पाउने छैन। यो महाकाली प्रादेशिक अस्पताल यहाँको जनताले जुन चाहिँ अरू हस्पिटलमा अरू ठाउँहरूमा चाहिँ पाउने सुख सुविधा पाइरहेको छ भने यहाँ किन पाउँदैन, किन वञ्चित हुन्छ त यो ठाउँ? किन हिजो 43 सालदेखि आजसम्म 50 सय मात्र भयो र अब पनि त्यही हुन्छ भने हामी त्यो कुराको चाहिँ आवाज चाहिँ बुलन्द गर्छौँ। त्यसमा चाहिँ हामी कुनै ठाउँमा पनि शान्तिपूर्ण एउटा जुन नेपालको संविधानले दिएको शान्तिपूर्ण ढङ्गले हाम्रो आफ्नो कुराहरू राख्नेछौँ र हामी त्यो कुरामा प्रतिबद्धता गर्न चाहन्छौँ। र म यहाँ रहेका समाजमा सबैलाई पनि भन्न चाहन्छु, यो अस्पताल हाम्रो हो, माया गरौँ। हामी ठुल्ठुला हस्पिटलमा गएर हामी त अरू चिज पनि खर्च गर्छौँ, ठुल्ठुला हस्पिटलमा जान्छौँ भने यो हस्पिटल हाम्रो भने यहाँ पनि तपाईँहरूसँग सबैसँग पैसा छैन, तर त्यही मान्छेहरूसँग पैसा छ भने तपाईँ डोनेट गर्नुहोस् न। सबै सरकारले गर्छ भन्ने पनि हुँदैन। व्यवस्थापन समिति किन बनाएको भने उसले बाहिर स्रोतहरू पनि गरोस्। म यहाँका सबै स्थानीयहरूलाई म भन्न चाहन्छु, तपाईँ खटीमा यहाँ भएर भोजीपुरा कहाँ कहाँ जानुहुन्छ, त्यो ठाउँ जान त्यहाँ खर्च गर्नुभन्दा यहाँबाट लगानी गर्नुहोस्। यहाँ आज हामी इन्डोस्कोपी गर्न हामी खटीमा जान्छौँ, अरू ठाउँ जान्छौँ, इन्डोस्कोपी मसिन यहाँ किन आउँदैन त? किन आज चाहिँ मलाई के खुसी लाग्यो भने मुटुको रोग सम्बन्धी यहाँ चाहिँ के अरे त्यो यो चाहिँ हुने तर चाहिँ प्राविधिक छैन भन्ने कुरा आयो क्या, मसिन चाहिँ हुने। भोलि एन्जियोग्राफी पनि यहाँ गर्न सक्नुपर्ने स्थिति हामी किन नबनाउने? त्यो जनशक्ति सरकारले दिनुपर्छ, बाँकी चाहिँ त्यो मसिनहरू गर्नुपर्छ, यहाँ हुँदैन। विदेशबाट पनि हामी आर्थिक सङ्कलन गरेर पनि त्यो मसिन ल्याएर हामी गर्न सञ्चालन गर्न सक्छौँ। आज त्यो छैन नि त, यहाँ एन्जियोग्राफी छैन, भएको एमआरआई छैन, यहाँ एउटा सानो केही भएको एमआरआई छैन। त्यो कुरा पनि सञ्चालन हुनु पऱ्यो। महाकाली प्रादेशिक अस्पताल भनेको छ, एमआरआई छैन, इन्डोस्कोपी छैन, एन्जियोग्राफी छैन। आज धेरै युवाहरू हार्ट एट्याक भएर बस्छ, यहाँ आउँछन् बिचराहरू, केही जाँदाखेरि चाहिँ बिचै बाटोमा बित्ने स्थिति छ। मलाई सबभन्दा पीडा किडनीको त कम्तीमा 2-4 दिन, 1 महिना 2 महिनासम्म त मान्छे रहन्छ, तर हार्ट एट्याकको त कस कतिले चाहिँ उसलाई आधा घन्टामा उपचार चाहिएको हुन्छ, तर एन्जियोग्राफी छैन। मैले मेरो एउटा भाइ अच्युत कोलोनी पोहोर साल बित्दाखेरि चाहिँ यहाँ धेरै मान्छेहरूको पछि यहाँ गिरिश भाइ यहाँ हुनुहुन्छ, डक्टर के लाइन आयो भने सबै इको गर्न यहाँ चाहिँ आउने, यहाँ चाहिँ के अरे यो हाम्रो चाहिँ के अरे तल आएर चेक गर्नु थाल्यो मुटु सम्बन्धी, मलाई पनि हार्ट एट्याक हुन्छ कि भनेर धेरैले चेक गरेको थियो। यो चेक गर्न आयो, यो समस्या किन आयो भने युवाहरूमा आजकल के छ, प्रेसर छ, सुगर छ, हामी नियमित चेक गर्दैनौँ। हामीले अब यो अस्पतालले एउटा जनचेतना पनि वडा वडामा लैजान्छ, कम्तीमा 6 महिनामा एकचोटि ब्लड टेस्ट गरौँ, तपाईँको किडनी अवस्था कस्तो छ, तपाईँको के अरे मुटुको अवस्था कस्तो छ, रगतमा प्लेटलेट्सहरू छैन, सुगर छ कि छैन, यो कुराको पनि चेक गर्नु पनि हामीले जनचेतना जनाउनु जरुरी। हामी के भन्छ, जब चाहिँ यो हाम्रो वैद्य भाषामा भन्छ कि आयो बाघ हालो कला भन्ने क्या, जब चाहिँ हामी स्थिति बिरामी भएर अन्तिम अवस्थामा आउँछ, जब बिग्रिसकेको हुन्छ तब अस्पताल आउँछौँ। फेरि महाकाली अञ्चल अस्पताल पुरानो अहिले प्रादेशिक अस्पताल के भनिन्छ, रेफर सेन्टर भन्ने प्रचार गरिन्छ। बिग्रेर हामी तर प्रारम्भिक उपचार गर्न आउँछौँ। तपाईँले यहाँ कहिले ल्याब टेस्टमा ब्लड टेस्ट गर्न आउँछौँ त हाम्रो स्टुल कस्तो छ, युरिन कस्तो छ, हाम्रो के अरे सुगर छ कि छैन, होइन थाइरोइड छ कि छैन, यो कुराहरूमा चाहिँ हाम्रो चाहिँ ज्ञान छैन। अब एउटा स्वस्थ मान्छेले पनि 6-6 महिनामा ब्लड टेस्ट गर्नुपर्छ भन्ने जनचेतना पनि लैजाउँछ। कम्तीमा अरू तपाईँहरू चाहिँ खानपिनमा खर्च गर्नुहुन्छ, अरू ठाउँ घुम्नुमा खर्च गर्नुहुन्छ, कम्तीमा 6 महिनामा एकचोटि ब्लड टेस्ट गर्नु कति लाग्ला, 3000 4000, यहाँ सरकारको अलिक सस्तै हुन्छ। तपाईँ टेस्ट गर्नुहोस् ल, प्राइभेट हुँदा यहाँ आउनुहोस्, टेस्ट गर्नुहोस्, आफ्नो स्वास्थ्य सम्बन्धी चाहिँ थाहा पाउनुहोस् र प्रारम्भिक अवस्था छ भने उपचार गर्न सकिन्छ, त्यो पनि हामी ज्ञान लगेर जान्छौँ।
र यो कुरा तपाईँहरूसँग गर्दै